सिन्धुलीको तीनपाटन गाउँपालिका 7 तोश्रामखोलाका पूर्णबहादुर मश्राङ्गी केही वर्ष अघिसम्म राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, तर अहिले उहाँ राजनीति चटक्कै छोडेर व्यावसायिक खेतीमा समर्पित हुनुभएको छ।
म पहिला सुरुमा त्यति घरमा बस्दिनथेँ। मैले राजनीतिकतर्फ धेरै चासो गरेँ। राजनीतिमा पनि मलाई कम्युनिस्ट पार्टी मनपर्ने भएकोले गर्दा म एमालेप्रति आबद्ध भएर गाउँ कमिटी, इलाका कमिटी, क्षेत्रीय कमिटी हुँदै म सिन्धुली जिल्ला कमिटीसम्म पुगेँ। त्यस पश्चात म एमालेको भातृ सङ्गठन नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ जिल्ला कमिटीको अध्यक्ष पनि भएँ। त्योभन्दा पछाडि एमाले पार्टी विभाजन पश्चात म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको लोकतान्त्रिक जनजाति महासङ्घ समाजवादीको केन्द्रीय सदस्य पनि भएँ। र म अहिले पनि केही वर्ष पहिला भएको जिल्ला अधिवेशनमा सिन्धुली जिल्ला एकीकृत समाजवादीको जिल्ला सचिवालय सदस्य पनि थिएँ। र म अहिले चाहिँ स्वतन्त्र नागरिकको हैसियतले एउटा कृषकको रूपमा यहाँ व्यवसाय गरेर बसेको छु।
उहाँको 13 रोपनी खेतबारी एभोकाडो, जुनार सुन्तला, निबुवा, बुद्धचित्त, रुद्राक्षका बोटले ढाकिएको छ। उहाँ बिरुवा पनि उत्पादन गरेर बिक्री गर्नुहुन्छ। यी सबैले राम्रो आम्दानी दिइरहेका छन्। यस वर्ष एउटा बोटको बुद्धचित्त मात्रै 10 लाखमा बिक्री गरेको उहाँले सुनाउनुभयो।
यो चाहिँ बुद्धचित्त मालाको बुटा हो। यो मैले अब धेरै ठुलो आश गरेर लाएको थिइनँ यो बुटा। अब सिन्धुलीतिर बसोबास गर्थेँ। अब सिन्धुलीतिर बसोबास गर्दाखेरि साथीले बिरुवा निकाल्नु भएको रहेछ। अनि मैले दुईवटा बुटा चाहिँ 1500 रुपियाँ तिरेर किनेर ल्याएर लाएको थिएँ। अब राम्रो पैसा बिक्छ अरे भनेर हल्लाका भएर रोपेँ त्यति बेला। दोस्रो वर्ष मैले 1.5 लाखमा बेचेँ पोहोरको साल, दोस्रो वर्ष पोहोरको साल भयो। अनि यसपालि पनि त्यही आधी बोरा दाना मैले 10 लाख बेचेको।
परम्परागत रूपमा रहेको आकर्षक घरमा बस्ने मर्साङ्गीको जीवनशैलीले गाउँलेपन अझै जोगाइरहेको छ। राजनीतिबाट व्यावसायिक कृषितर्फ मोडिएका मर्साङ्गी आफ्नो मात्रै होइन, गाउँकै भविष्य उज्यालो बनाउन लागि पर्नु भएको छ।
जुनार लाउनुपर्छ, एभोकाडो लाउनुपर्छ, सुन्तला लाउनुपर्छ, बुद्ध चित्तको बिरुवा लाउनुपर्छ भनेर मैले बुद्ध चित्तको बिरुवा पनि ल्याएर गाउँमा लगाउन लाउने, एभोकाडो लगाउन लाउने काम सबै यो मैले गरेको हो। यहाँको साथीहरूले, यहाँको चाहिँ भाइ बहिनीहरूले चाहिँ मैले गरे बमोजिम सिकेर धेरैजनाले अब जुनारको व्यावसायिक खेती पनि गरेका छन्, एभोकाडोहरू पनि लगाइरहेका छन्। र एभोकाडो हामीले अहिले तपाईँको प्रति केजी 300को दरमा बेचिरहेका छौँ। तपाईँको मेरो मान्यता के हो भने हामीले भात खानको लागि यो परम्परागत कृषि नै गर्नुपर्छ भन्ने छैन। जहाँनिर पैसा धेरै भयो, पैसा भएपछि सबै कुरा आउँछ। अनि पैसा जहाँबाट जे गर्दा धेरै हुन्छ त्यो गर्नुपर्छ भनेर मैले चाहिँ यो नगदे बालीतर्फ आकर्षक गरेर मैले यहाँको मान्छेलाई चाहिँ परिवर्तन गराउने उद्देश्यले मैले अहिले चाहिँ कृषिमा आधारित छु। म किसान हो।
परम्परागत खेतीलाई आधुनिक बनाएर आधुनिक खेतीलाई औद्योगिकतर्फ उन्मुख गराउने लक्ष्यसहित अगाडि बढेका मर्साङ्गीको खेतबारीमा आशा र सम्भावनाको बिउ उम्रिएको छ। यो बिउलाई विस्तार गर्न सके समृद्धि खोज्न अन्यत्र भौतारिनु पर्दैन थियो कि।